नमस्ते सबैजनालाई। आज सदाभन्दा केही फरक भिडियो लिएर तपाईहरुको सामु उपस्थित भइसकेको छु। साथै हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै नयाँ नयाँ भिडियो हेर्नको लागि बेल आइकनलाई पनि क्लिक गरिदिनु होला। र सधैँभन्दा आज चाहिँ किन फरक भन्दा मैले साडी सधैँ चाहिँ मैले रेडी बनाएको ल्याउँथेँ हैन। तपाईहरुलाई भिडियो जति पनि मैले भिडियो सेयर गरेको छु सबै रेडिमेड साडी रेडी बनाइसकेको साडीहरू मात्रै गरेको छु। तर आज चाहिँ रेडिमेड साडी कसरी बनाउने, कसरी सिलाउने, कति काट्ने भनेर त्यसको लागि चाहिँ पहिलो भाग मैले लिएर आएको छु। आज पहिलो भाग चाहिँ सबैभन्दा पहिले चाहिँ यो साडी मैले काटिसकेको छु, किनभने यहाँ मेरो टेबल अलिकति सानो छ, त्यही भएर पसलबाटै काटेर ल्याएको छु। यो साडी कति लामो हुन्छ भनेर तपाईहरुलाई थाहा होला, 5.5 मिटरको हुन्छ हैन यो साडी। अनि यो चाहिँ पेटीकोट हो। पेटीकोट चाहिँ 1.5 मिटर, 1.50 र 1.45 यति दुईटामा जति लिए पनि हुन्छ। प्राय मैले 45 गर्छु, तर अलिकति ठुलो कम्मरलाई अलिक सानो हुन्छ हैन। यो चाहिँ मैले साडी काटेको छु, मैले काटेर निकालेको टुक्रा हो। भरे कतानिर काट्ने भनेर त्यो पनि तपाईहरुलाई देखाउने छु। र यो चाहिँ बेल्टको भाग हो, यो चाहिँ बेल्टको लागि रेडी गरेको हो। र यो चाहिँ 48 इन्च छ, 48 इन्च छ। यो चाहिँ अब ठुलो कम्मर हुनेलाई यति मोटो हुनुहुन्छ भने यतिको तपाईले बनाउन सक्नुहुन्छ हैन। अब तपाईको सानो कम्मर रहेछ भने यसरी बनाउन सक्नुहुन्छ, यसरी नै बनिन्छ हैन। तपाईहरुलाई यो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नुहोला हैन, तपाईहरुले सकेसम्म जान्नुहुन्छ। यो चाहिँ मैले सजिलोको लागि तपाईहरुलाई देखाएको। यो चाहिँ इन्ची टेप है, यो चाहिँ 60 देख्नुभयो है। यो चाहिँ प्राय टेलर गर्ने दिदी बहिनीहरूले सबैले यो चाहिँ जान्नुहुन्छ होला हैन, जान्नुहुन्छ। यो चाहिँ 5 फिट भनौँ न, यो चाहिँ 5 फिट लामो हुन्छ। यो चाहिँ किन देखाएको भन्दाखेरि साडीको जुन एउटा यो पल्लु भन्छ हैन, यो साडीको के अरे सबको पनि भन्छ, प्लस त्यो अर्को के भन्छ भने आँचल पनि भन्छ। यो साडीको लागि चाहिँ यो कति लामो लाउने भनेर यसको चाहिँ अनिवार्य छ। मैले आज यहाँनिर मिटर ल्याएको छुइनँ, मिटर भए मिटरबाट पनि सजिलो हुन्थ्यो, तर भोलि मैले सिलाउनलाई चाहिँ पसल नै लगेर जान्छु। त्यतिखेर तपाईँहरूलाई सिलाउँदा चाहिँ म तपाईँहरूलाई मिटर देखाउँछु, नत्र भए यही भए पनि देखाउँछु हैन। यो चाहिँ मार्क गर्ने हो, यो कपडाहरूमा मार्क गर्ने यो तपाईँहरूलाई थाहा छँदैछ। अनि यो चाहिँ अब काट्नलाई कैँची हो, मैले धागो चाहिँ यहाँनिर देखाएको छैन, मैले त्यता रेडी गरेको छ। अब यो पेटीकोट पहिला देखाउँछु। यो चाहिँ मैले काटिसकेको छु। यो सायद मैले 38-39 राखेको होला, 38-39, यो 38-39 राखेको छु। यसलाई दबारेर यस साडीभन्दा यसलाई छोटो नै बनाउनु पर्छ, त्यो त तपाईँहरूलाई पनि थाहा छँदैछ हैन, पेटीकोट लाउनेहरूलाई। अनि यो चाहिँ मैले काटिसकेको छु है यो साडी। ल अब म तपाईँहरूलाई यो आँचल नापेर अघि मैले तपाईँहरूलाई जुन एउटा इन्ची टेप देखाएको थिएँ हो, त्यो इन्ची टेप देखाएकोले त्यसलाई चाहिँ म अहिले तपाईँहरूलाई यहाँ नापेर देखाउँछु। ल हेर्नुहोस् है, हेर्नुहोस्, यो चाहिँ एउटा फुल फुल फुल। यो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेर्नुहोला, तपाईँलाई सकेसम्म यो भिडियो सक्दा तपाईँलाई साडी बनाउन पनि आउँछ। यो खासै त्यस्तो गाह्रो चाहिँ छैन हैन।
चाहिँ 28 है। फुल एउटा, फुल एउटा, यो फुल एउटा, यो फुल एउटा र 28 इन्च लानुहोस् हैन। अब यो चाहिँ मैले के को लागि छुट्याएको भन्दाखेरि तपाईँलाई म अलिकति उठेर ल मैले अघि त्यो जुन तपाईँहरूलाई मैले नापेर देखाएको थिएँ नि, हो त्यो चाहिँ मैले यसको लागि गरेको हो हैन। यो चाहिँ मैले यस्तो गरेर यहाँनिर लगेर मैले सिलाउँछु, यहाँ लगेर यो चाहिँ यसरी नै सिलाउँछु हैन। अब तपाईँलाई यो साडीको मैले यसरी टुक्रा काटेर निकालेको छु। यो टुक्रा चाहिँ कहाँबाट निस्क्यो भन्नाले तपाईँहरूलाई उत्सुकता होला हैन। म त्यो चाहिँ यहाँनिरबाट मैले काटेर निकालेको हो हैन, काटेर निकालेको हो। म तपाईँलाई अहिले म लगाएर पनि देखाउँछु यो साडी। यो साडी मैले लगाएर पनि देखाउँछु अहिले म यहाँ। ल मैले अहिले तपाईँहरूलाई मैले देखाएको थिएँ कति काट्ने भनेर हैन। यो यसरीको लागि हो मैले काटेको छु। यो चाहिँ हैन यहाँनिर यसरी काटेको छ। यो चाहिँ यहाँदेखि यहाँसम्मलाई यो 40 41 छ, यो 41 छ यहाँनिर। यो चाहिँ अब यसरी हो हैन। अब यसलाई यसो गरेर यहाँनिर म पेटीकोट पनि तपाईँहरूलाई जोइन गरेर देखाउने छु दोस्रो भागमा हैन। यो पहिलो भागमा सायद आज म सिलाएर देखाउँदिनँ होला तपाईँहरूलाई। दोस्रो भागमा चाहिँ तपाईँहरूलाई मैले यो पेटीकोटहरू कसरी जोइन गर्ने भनेर सबै मैले त्यो मुजाहरू पनि बनाएर म तपाईँहरूलाई देखाउँछु यो साडीको हैन। अब यो तपाईँहरूलाई आज मैले सायद यो पहिलो एपिसोड अब भागमा मैले अब तपाईँहरूलाई यो पुरै चाहिँ पक्कै मैले देखाउन सक्दिनँ। मैले यो साडी चाहिँ कसरी यो पेटीकोट जोइन गर्ने भनेर तपाईँहरूलाई यो देखाउन गइरहेको छु। भोलि यो अर्को भागमा, खालि भोलि भन्नु आउँछ हैन, यो अर्को भागमा तपाईँहरूलाई म यो यसरी सिलाउने छु। अब पहिलो दोस्रो सायद मैले तिन भागमा चाहिँ तपाईँहरूलाई साडी नै कम्प्लिट बनाएर तपाईँहरूलाई म लगाएर देखाउने छु। अनि यो जुन अहिले मैले भिडियो चाहिँ मलेसियाको कुआलालम्पुर स्थित कोतारायामा Kathmandu restaurant and fancy shop छ हो, त्यहाँनिरको यो मैले भिडियो तपाईँहरूलाई सेयर गरिरहेको छु। यो जति पनि हाम्रो रेडिमेड साडीहरू अहिले यो मलेसियाको कुआलालम्पुर स्थित यो काठमाडौँ रेस्टुरेन्ट एन्ड फ्यान्सी सपमा यो साडीहरू रेडिमेड साडी बनाइन्छ हैन। त्यही भएर यो साडी चाहिँ मैले अब धेरै मेरो अनुभवमा चाहिँ देश विदेशमा रहनुहुने जति पनि दिदीबहिनीहरूलाई चाहिँ अलिक सजिलोको लागि चाहिँ धेरै नै सजिलो रहेछ। त्यो भएर अब तपाईँहरूलाई सिलाउन आउँछ भने होइन, आफ्नो साडी त जो कोहीसँग पनि भइहाल्छ हामी नेपाली दिदीबहिनीसँग, तर त्यही भएर अनि तपाईँहरूलाई त्यही अलिकति मैले सिलाउने तरिका चाहिँ सेयर गरेँ भने तपाईँहरूलाई केही राहत मिल्छ कि भन्ने मेरो जो सोच लागेर आज चाहिँ तपाईँहरूलाई मैले त्यही भएर मैले यो पहिलो दोस्रो तेस्रो भागमा मैले अन्तिम कम्प्लिट गर्ने मेरो सोचले आज यो तिज पनि आउनै लागि आइसकेको छ हैन। त्यो भएर यो साडी चाहिँ तपाईँहरूलाई बनाउनु मन छ भने चाहिँ यो जति पनि मेरो जुन भिडियोहरू छ यो भिडियोहरू हेर्नु होला हैन। अगाडि चाहिँ रेडिमेड साडीहरू मात्रै थियो, अहिले चाहिँ अब यो भिडियो चाहिँ मैले बनाउन विशेष गरेर तपाईँहरूकै लागि बनाउनलाई, किन अब यो अलिकति तपाईँहरू सिलाउन जान्नुहुन्छ भने त यो साडीलाई सिर्फ काट्ने अनि यो चाहिने सामग्रीहरू तपाईँले रेडी गर्नुभयो भने तपाईँलाई साडी तपाईँ आफै बनाउन सक्नुहुन्छ, अथवा एक दिनै लाएर किन नबनाउनुहोस्, तर तपाईँले अर्को दिनको लागि तपाईँ 5 मिनटमै रेडी भएर हिँड्नु सक्नुहुन्छ हैन। जुनसुकै टाइममा पनि तपाईँलाई टाइम पनि चाहिँदैन, नत्र भने साडी लाउँदाखेरि अलिकति टाइम त लाग्छ नै हैन। त्यही भएर यो साडीहरू चाहिँ मैले विशेष गरेर यो तपाईँहरूकै लागि नै मैले स्टार्ट यहाँनिर पहिलो दोस्रो तेस्रो भागमा चाहिँ म अन्तिम नै गर्ने मेरो सोचले म आज उपस्थित भएको थिएँ हैन। तर अनि साथै अब यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु हुने सम्पूर्ण मेरो नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई लाईक, कमेन्ट तथा सेयर पनि गरिदिनु हुन अनुरोध गर्दै अब फेरि दोस्रो भागमा तपाईहरुलाई फेरि यही भिडियोलाई कन्टिन्यू गर्नेछु। हस् त, धन्यवाद आजलाई।